यही साहित्य उत्सव अन्तर्गत गजल लेखन कार्यशालामा सहभागी विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सबैलाई म हतुवागढी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत, अभिवादन र सेवा व्यक्त गर्न चाहन्छु। र हामी लगातार 4 घन्टाभन्दा बढीदेखि यो हलमा उपस्थित छौँ। यो जुन साहित्यिक उत्सव भइरहेको छ, यसले एक खालको हामी सबै कामकाजी छौँ, म त्यसो भन्छु। हामी कोही मात्रै कामकाजी, अरू चाहिँ फुर्सदिलो छ त म भन्दिनँ। तर हामी कामकाजी हुनेहरू जुन कामको प्रेसर पर्यो भनेर हामी व्यस्त भइरहे जस्तो देखिने मान्छेहरू पनि यो साहित्यिक कार्यक्रममा, यो साहित्य उत्सवमा बसिरहँदाखेरि एक खालको केही राहत मिले जस्तो, केही आनन्दको अनुभूतिहरू भए जस्तो लागिरहेको छ। त्यसकारण यो कार्यक्रमको सन्दर्भमा मैले त्यति धेरै लामो कुराहरू यहाँ भनिबस्नुपर्छ लागेको छैन। हामीले हतुवागढी गाउँपालिकाले गत 2081 साललाई बृहत हतुवागढी महोत्सवको रूपमा विभिन्न गतिविधिहरू, विभिन्न कार्यक्रमहरूसँगै मनाउने र केही बजेट पनि गाउँपालिकादेखि व्यवस्था गरिएको थियो। त्यतिखेर पनि हामीले खेलकुददेखि विभिन्न राष्ट्रिय कलाकारहरूलाई उपस्थित गराएर विभिन्न खालका उत्सवहरू गरेर महोत्सव गर्ने हामीले एउटा कार्ययोजना बनाएका थियौँ। प्रचार प्रसार पनि सोही अनुरूप गरेका थियौँ। कतिपय कार्यक्रमहरू हामीले भव्यतापूर्वक सम्पन्न पनि गरेका थियौँ र त्यसकै अंशको रूपमा हामीले गत साल 2081 को मङ्सिर महिनामा बुवाखाको 20औं वार्षिकोत्सव र बान्ताभाषी कविता राष्ट्रिय कविता प्रतियोगितादेखि लिएर अन्य साहित्यिक गतिविधिहरू पनि गर्ने हाम्रो कार्ययोजना थियो। तर समय परिस्थितिले कतिपय कार्यक्रमहरू हामीले त्यो बेला सम्पन्न गर्न सकेनौँ र त्यसकै बाँकी अंशको रूपमा पात्लेपानी कला साहित्य प्रतिष्ठानले केही अगाडि नै यो कार्यक्रम गर्ने योजना र केही बजेटको कुरा पनि व्यवस्था थियो र उहाँहरूले अलिक कार्यक्रमलाई अलिक भव्य र बृहत बनाउने कुरा गाउँपालिकामा उहाँहरूले कुरा राखिसकेपछि हामीले गाउँसभाको विशेष अधिवेशनबाट अलिक थप केही रकम व्यवस्था गरेर अहिले असार महिनाको 13 गते, 14 गते र आज 15 गते यो 3 दिवसीय विविध साहित्यिक गतिविधिहरू गरिरहेका छौँ। त्यसमध्ये अहिले हामीले यी बसिरहँदा पनि हामीले केही निकै महत्त्वपूर्ण कार्यक्रमहरू यस गाउँपालिकामा, यस हलमा, यो क्षणमा हामीले सम्पन्न गरिरहेका छौँ। र दुई दिने नव प्रतिभाहरूको खोजीको कुरासँगै गजल लेखनको कार्यशाला या प्रशिक्षण 13 र 14 गते सम्पन्न भइसकेको छ। आशा र अपेक्षा छ हतुवागढीका विभिन्न विद्यालयहरूका विद्यार्थी भाइ बहिनीहरूले त्यो गजल लेखन कार्यशालामा सहभागिता जनाउनु भएको छ। निश्चित रूपमा उहाँहरूले केही न केही गजल लेखनका सिपहरू उहाँहरूले सिक्नु भएको छ। त्यो आगामी दिनहरूमा हामीले देख्ने, जान्ने, बुझ्ने नै छौँ र त्यो विद्यालयको पठन पाठनमा पनि त्यसले सहयोग पुग्छ भन्ने आशा र विश्वास छ। त्यस्तै गरी आज 15 गतेको दिन चाहिँ थुप्रै कार्यक्रमहरू यस हलमा हुँदै गर्दा योभन्दा अघि बिहानको समय हतुवागढीको पहिचानमा साहित्य र पर्यटनको महत्त्व भन्ने विषयमा हामीले एउटा विमर्श गर्यौँ र त्यो हाम्रो हतुवागढीको एउटा पर्यटनको गन्तव्य मध्येकै हामीले नै त्यो हिजो सोच विचारले सुरु गरेको हाम्रै गाउँपालिकाको स्रोत साधन र केही सङ्घीय सरकारको सहयोगमा हतुवागढी घोरेटारदेखि ऐरेलु जोरहाल शङ्खा हुँदै दिमालुसम्मको लगभग 5.5 किलोमिटर पदमार्ग स्थापना भएको, निर्माण गरिएको ठाउँमै गएर हामीले यो विषयमा बहस र छलफल गरेका छौँ र त्यो आशा र विश्वास छ त्यस छलफलबाट गरिएका कुराहरू, हामीले गरेका कुराहरू, हामीले भनेका कुराहरू विगत, वर्तमान र भविष्यसम्ममा कसरी जोड्न सकिन्छ त्यो समय सन्दर्भले बताउने नै छ। तर पनि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम सम्पन्न भयो र त्यसको एउटा म गाउँपालिका अध्यक्षको हैसियतले त्यो विषयको एउटा वक्ताको रूपमा मैले आफ्ना कुराहरू पनि त्यहाँ राखेको छु। त्यस्तै गरी अर्को कवि देवान किराँतीज्यूले पनि वक्ताको रूपमा धेरै कुराहरू, आफ्ना कुराहरूसँगै उहाँले हाम्रो पालिकाले के गर्नुपर्छ, के सम्भावना देखिन्छ भन्ने कुराहरूको पनि उठान गर्नुभएको छ र त्यसलाई हामीले बिहान सम्पन्न गर्यौँ। त्यसपछि अहिले 1 बजेदेखि लगभग अहिलेको यो बेलासम्म हामी यस हलमा विविध कार्यक्रमहरू गरिरहेका छौँ। त्यसमध्ये पनि हामीले एउटा महत्त्वपूर्ण कार्यक्रम हाम्रै हतुवागढी भूगोलमा जन्मिनुभएका र कामको सिलसिलामा उहाँहरू अहिले यहाँ कतिपय हुनुहुन्न, तैपनि उहाँहरूले सृजना गरेका महत्त्वपूर्ण तीनवटा कृतिहरू, त्यसमध्येको पहिलो माइला दमाई जुन एउटा सामाजिक उपन्यास हो, त्यो उपन्यासको चाहिँ पहिलो पटक नै प्रकाशनपछि यसै गाउँपालिकाको यो आजकै कार्यक्रममा यो हलमा त्यसको पहिलो लोकार्पण गरेका छौँ। त्यस्तै गरी अर्को महत्त्वपूर्ण जसको लेखक राज बान्तवाजी हुनुहुन्छ, उहाँ हतुवागढी होमताङ निवासी हुनुहुन्छ र उहाँले उहाँको कृतिप्रति हाम्रो आदरणीय व्यक्तित्व रमेश काफ्ले सरले अत्यन्तै मिठो ढङ्गले अत्यन्तै धेरै कुराको समीक्षासहित उहाँले समीक्षा गर्नुभएको कुरा हामीले त्यसलाई कतिपयले हामीले अध्ययन गर्न पाएका छैनौँ, पढ्न पाएका छैनौँ, तैपनि साङ्गो पाङ्गो त्यो पुस्तक, त्यो साहित्यले, त्यो उपन्यासले के कुरालाई सङ्केत गरेको छ भन्ने कुरा पनि हामीलाई छोटो रूपमा जानकारी दिनुभएको छ। त्यस्तै गरी अर्को हतुवागढी निवासी, होमताङ निवासी नै हुनुहुन्छ, भीम बिरही राईको बारुदले कोरेका अक्षरहरू, आफै यो शीर्षकले नै पनि धेरै कुरा हामीलाई मन छुन्छ। त्यो जसले तसले लेख्न सक्ने विषय पनि होइन, उठान गर्न सक्ने शीर्षक पनि होइन। उहाँ आफै भारतीय सेना भएको हुनाले बारुदसँग, गोला बारुदसँग, बन्दुकसँग, हतियारसँग र अरूको अधीनस्थ भएर बस्दाखेरिको एउटा कुण्ठित कुरालाई पनि कसरी उहाँले त्यसलाई सुरक्षित राख्नुभएछ र अहिले सेवानिवृत्त भएपछि त्यसलाई प्रकाशन गरेर त्यो पहिलो पटक धरान, मलाई लाग्छ धरानमै त्यो विमोचित भइसकेको थियो, तर त्यो बारुदले कोरेका अक्षरहरू आज गृह गाउँपालिकामा त्यसको अर्को विमोचन पनि भएको छ, लोकार्पण पनि भएको छ। त्यस्तै गरी अर्को तेस्रो कृति र त्यो कृतिको सन्दर्भमा हाम्रो तारानाथ सरले अत्यन्तै मिहिन ढङ्गले समीक्षा गर्नुभएको छ र त्यसको मूल मर्म के के छन् भन्ने कुरा राख्नुभएको छ। हामीले त्यो सरस्वती बुझेका छौँ, ग्रहण गरेका छौँ। त्यस्तै अर्को कृति प्याउली, जसको लेखिका बालिका बान्तवा, उहाँ पनि हतुवागढीवासी होमताङ वासी नै हुनुहुन्छ, तर उहाँले आफ्नो जन्म पछिबाट उहाँ आफ्नो बुवा आमाहरूले एउटा कसरी गाउँ छोडेर बाहिर जानुपर्छ भन्ने कुरालाई एउटा इतिहासको एउटा विविध खण्डलाई पनि छुने गरी, सम्झाउने गरी, इतिहासलाई पनि सम्झाउने गरी हाम्रो बाध्यता र परिस्थिति के हो गाउँठाउँमा बस्नेहरूको भन्ने कुरा पनि त्यहाँ उठान हुने कुरासँग पनि जोडिएको छ। र पछिबाट झापाको पृथ्वीनगरमा गएर बसेपछि त्यसपछि उहाँले त्यहीँ पढ्दै गर्दा र उहाँले आफ्नो पात्र लादिपमा बनाए पनि पात्र आफै हो, उहाँ आफ्नै विषयमा जुन प्याउली उपन्यास लेख्नु भएको छ, त्यसपछि उहाँले ब्राह्मण जातसँग स्कुल पढ्दै गर्दाखेरिको एउटा कलिलो उमेरमै बिहे गरेको कुरा र छोरी जन्मेपछि लामो समयसम्म पारिवारिक सम्बन्ध कायम हुन नसकेपछि उहाँ एउटा व्यावहारिक गर्जो टार्नको लागि काठमाडौँमा गएर व्यापार व्यवसाय गर्दै गर्दाखेरि त्योभन्दा पछि त्यसले पनि पार नलागेपछि हङकङ गएर र हङकङ गइसकेपछिको एउटा अहाली लाग्दो उहाँको त्यो उपन्यास छ कि जसरी एउटा पैसा कमाउन थालिसकेपछि कसरी मान्छेहरूको सम्बन्धहरू बिग्रन्छन् भन्ने कुरा उदाहरण। हामी धेरै कुरा पैसाको पछि, पैसा आवश्यक छ, पैसाको पछि लाग्नेहरूको पनि वास्तवमा बेहालत भएको कुरा पनि उहाँको पारिवारिक सम्बन्ध टुटेको कुरा, उहाँले अदालतमा गएर सम्बन्ध विच्छेद गर्न खोजे गरेका कुरा, त्यसपछि अर्को दोस्रो विवाहमा कसरी फेरि विवाह बन्धनमा बाँधिनु पर्यो, पहिलो पटक गल्ती गरियो होला कसैबाट, त्यसबाट पनि हामी नसच्चिने नसुध्रिने कुरा पनि हामीमा त्यो भइरहन्छ, यो क्रम चलिरहन्छ भन्ने कुराको एउटा उदाहरण पनि त्यो कथामा छ, त्यो उपन्यासमा छ। त्यसपछि दोस्रो विवाह पनि एकै वर्षपछि टुटेको कुरा र आफ्नो छोरीको कुरा जुन हाम्रो समीक्षक म्यामले पनि अघि राख्नुभयो र अहिले उहाँले आफ्नो दोस्रो सम्बन्धलाई पनि सम्बन्ध विच्छेद गरेको कुरा र अहिले उहाँ आफू हङकङमै फेरि पनि आफू जीविकोपार्जन रहेको कुरा र आफ्नो छोरीलाई एउटा ठाउँमा उभ्याउनु भएको छ। छोरीको मर्मको कुरा कस्तो हुन्छ, आफ्नो सँगै आफ्नो आमा र बुवासँगै नहुँदाखेरिको अवस्था के हुन्छ, यो धेरै मार्मिक कुराहरू पनि त्यहाँ समावेश छ। र उहाँ पनि संयोगले हतुवागढी निवासी हुनु र यसरी यो होम त्यसको पनि पहिलो विमोचन काठमाडौँमा भएको थियो। त्यो फागुन महिना थियो, मलाई सम्झना छ। जुन बेला म फागुनमा काठमाडौँमै डेलिगेसनमा गएको थिएँ, तेस्रो दिन त्यो विमोचन हुँदै थियो। उहाँले मलाई मेसेन्जरमा विमोचनमा बस्दिनु होला प्रेम सर भनेर लेख्नु भएको थियो। तर हामी एउटा स्थानीय सरकार, हामी पनि एउटा जिम्मेवारी ठाउँमा छौँ, जिम्मा कामहरू धेरै हुन्छन्, त्यसले गर्दा फर्किनु परेको हुनाले त्यो विमोचन कार्यक्रम बस्न पाइएन। र 2-3 दिन अगाडि मात्र यो कार्यक्रममा यसलाई गृह लन्च गर्ने सन्दर्भमा मलाई भीम बिरैजीले र हाम्रो राज बान्तावाले उहाँहरूको दुईटा माइला दमाई, बारुदले कोरेका अक्षरहरू र प्याउली, यो तिनटै पुस्तकहरू अब तोसीकोङ होटलमा मलाई प्रदान गर्नुभयो र भन्नु पनि भयो कि तपाईँ भोलि त्यो कार्यक्रम प्रमुख अतिथि हो, तपाईँले यो पुस्तकहरूको बारेमा केही बोल्दै गर्दाखेरि अर्कै कुरा बोलिदिनु भयो भने म समीक्षक होइन, तर एउटा प्रमुख अतिथि भएको हैसियतले केही कुराहरू त मैले पनि जानकारी लिनुपर्छ भनेर मैले त्यो प्राप्त गरेपछि त्यो फोटो हाम्रो भीम बिरैजीले फेसबुकमा हाल्नुभएको रहेछ। त्यही फोटोमा चाहिँ फेरि बालिका बान्तावाले, ल प्रेम सर तपाईँको हातमा मेरो कृति आइपुगेछ, मैले त्यही घोरेटारको स्कुल त्यही गाउँको विषयमा पनि केही कुरा लेखेको छु, अध्ययन गरेर सुझाव दिनुहोला भन्नुभएछ। मलाई बडो धर्म सङ्कट भयो, थुप्रै कामहरू गर्नुपर्ने सन्दर्भमा तिनवटा पुस्तक थमाइदिनु भयो। मैले यसो पत्रिका जस्तो पल्टाएर हेरेँ, अलिअलि भीम बिरैजीको पुस्तक हेरेँ, अलिक कविता चाहिँ अलिक पढ्न मलाई अल्छी अल्छी लाग्छ। मेरो पहिले म आफै पढ्दाखेरिदेखि पनि कविताहरू भनेपछि अलिक नबुझेर पनि होला, अनि उपन्यास चाहिँ कथा चाहिँ म पहिलेदेखि पढ्ने गर्थेँ अलिकति। अनि मैले अलिकति यसो आधमन त हेरेँ, समीक्षा गरेको कुरालाई अगाडि त्यसको भूमिकालाई हेरेँ। त्यसपछि हाम्रो माइला दमाई जो हाम्रो राज बान्तावाले त्यसको सिर्जना गर्नुभएको छ, अलिकति सुरुमा हेरेँ, अलिकति बिचमा हेरेँ, अलिकति पछि हेरेँ र अघि त्यसको विषयमा हाम्रो रमेश काफ्ले सरले भनेपछि धेरै कुराहरू कुनै कुनै ठाउँ मैले पनि हेरेकै रहेछु।
धेरै कुराहरू उहाँ प्रश्न भयो। र बालिका बान्तावाले लेख्नु भएको प्याउली चाहिँ मेरो अरूलाई अन्याय गरेको होइन, त्यो चाहिँ हार्ड कभर, यसो अक्षर हेरेको अक्षर पनि ठुल्ठुलो, आफू त चस्मा लाएर पढ्नुपर्छ धेरै कुराहरू, धेरै बेर चस्मा लाएर हेर्ने कुरा चाहिँ पढ्ने कुरा अलिक गाह्रो पनि हुँदो रहेछ। अनि मैले अस्तिको दिन बेलुका दिनुभयो भीम बिरेजीहरूले, अनि राति लगभग म अफिसदेखि ढिलै जान्छु, काम परिरहन्छ, लगभग 10:30 बजेको थियो होला, 1 घन्टा राति पढेँ र बिहानै भोलिपल्ट 8 बजेको मिटिङमा म एउटा काम आइपुग्नु पर्थ्यो पालिकामा। 5:30 बजे उठेँ, चिया खाएँ, 6 बजेदेखि 8 बजेसम्म अलि छिटो छिटो, अलिक कोही कोही ठाउँ रातो छोड्दै मैले पढेँ। तर धेरै कुराहरू उहाँले लेखेको जुन उपन्यास छ, उपन्यासको धेरै पात्रहरू उहाँ आफै त्यो पात्र हो होइन। त्यसपछि उहाँले पहिलो विवाह गरेको पात्र झापातिर हो र दोस्रो विवाह गरेको पात्र फेरि हतुवागढी नै हो। त्यहाँ उहाँले अब नाम चाहिँ अलिक फरक राखिदिनु भएको छ, आफ्नै नाम पनि लादिपमा बनाउनु भएको छ। आफ्नो पहिलो उहाँको पहिलो विवाह प्रशान्त सायद त्यो ठिकै नाम होला या त्यो पनि, किनभने पात्रहरू कहिले कहिले अर्को नाम पनि गरिन्छ, र अर्को उप्मिहाङ भन्ने पात्र राख्नुभएको छ। यसरी त्यो उपन्यास मैले पनि सरसर्ती अध्ययन गरेँ र त्यसले मलाई एउटा कुरा, मेरो पढ्ने बानी धेरै हटिसक्यो, तर पनि कम्तीमा मलाई भीम बिरैजेले एउटा शब्द कसरी दिनुभयो, तपाईँ प्रमुख अतिथि यो पढ्नु होला दिनुभएपछि मलाई एउटा बाध्यकारी पनि बन्यो। हिजो पनि म दुईवटा कार्यक्रममा व्यस्तै थिएँ, बेलुका आएर पनि यसो अरू बाँकी दुईटाहरू यसो हेरेँ, फेरि एउटा फोन आउँछ त्यता लागेँ। यसरी वास्तवमा आज यो तिनवटा महत्त्वपूर्ण कृतिहरू र त्यो पनि होमताङकै सर्जकहरूले, त्यसमध्ये पनि हामी हतुवागढीको गाउँपालिकाको अध्यक्ष भएको नाताले र कला साहित्यलाई अलिअलि केही सहयोग गरौँ, मनपर्ने आफू केही कलम नचलाउने भए पनि यसलाई एउटा न्याय गर्नुपर्छ। यो स्थानीय सरकार हो, थुप्रै विकास निर्माणका भौतिक निर्माणका कुराहरू सँगसँगै साहित्यिक कुरालाई पनि केही सम्बोधन गर्नुपर्छ ढङ्गले त्यसप्रति अलिकति एउटा मनोभाव चाहिँ सकारात्मक भएको हुनाले पनि वास्तवमा आज मलाई सबभन्दा बढी खुसी लागेको छ कि एउटा कुरा छुटेछ कि 2081 को बृहत हतुवागढी महोत्सवको बेलामा हामीले यस्ता कृतिहरूलाई यही हलमा विमोचन गर्न पाएको भए अलिकति ढिलो भइएछ, तर पनि आज यो हलले पनि न्याय पाएको छ कि हामी जे सोच गरेर यो कबड हल बनायौँ, यहाँ ब्याडमिन्टन खेल्ने मात्रै होइन, यहाँ निकै ऐतिहासिक कार्यक्रमहरू सुरु भइसकेका छन्। त्यसकारण म आज यो तिनवटा कृतिहरूका सर्जकहरूलाई पनि हार्दिक हार्दिक बधाई र शुभकामना धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसको विषयमा जो सर्जकहरूले समीक्षा गर्नुभएको छ, समीक्षकज्यूहरूलाई पनि उहाँ पाहुनाको रूपमा पनि आउनुभएको छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी अर्को महत्त्वपूर्ण कार्यक्रम तिनजना स्रष्टाहरूलाई आज सम्मान गर्ने काम पनि भएको छ। त्यसमध्ये प्रकाश दिप्साली, जो हतुवागढी गाउँपालिका बन्नुभन्दा पहिले हतुवासँग, हतुवाको साहित्यसँग, त्यसपछि गाउँपालिका बनेपछि जुन एउटा सम्बन्ध छ र उहाँले धेरै कुराहरू एउटा व्यक्त पनि गर्नुभएको छ, उहाँ पनि अग्रज स्रष्टाको रूपमा सम्मान हुनुभएको छ। त्यस्तै गरी हाम्रो म्यामराज राई पहिले शिक्षण पेसामा हामीसँग यही हुनुहुन्थ्यो, अहिले उहाँ रोजीरोटीको लागि जापान पुग्नुभएको छ, तर पनि आफ्नो गाउँठाउँको लागि, आफ्नो भूमिको लागि एउटा कलम चलाइरहनुहुन्छ, लघुकथाहरू लेखिरहनुहुन्छ र उहाँ पनि सम्मानित हुनुभएको छ। त्यस्तै गरी हाम्रो हेमा राई, जो चाहिँ पहिले अलिक नजिकै टिचिङ गर्नुहुन्थ्यो र त्यो बेला सम्मान पुरस्कृत हुनुभएको रहेछ, मलाई त अलिक सम्झना पनि भएन, सायद त्यो बेला म थिइनँ पनि होला, उहाँलाई समेत पनि सम्झेर आज पातले पानी कला साहित्य प्रतिष्ठानले अथवा हामीले सम्मान गर्ने जुन एउटा अवसर प्राप्त भयो, तिनैजना सम्मानित स्रष्टाहरूलाई पनि म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु।